मिठो भने
मिठो।
मिठो, गुड।
ज्याकफ्रुट फोर्दैछु है।
आज चाहिँ ज्याकफ्रुट खाने हामी। ज्याकफ्रुटको भ्लग आउँदैछ।
चक्कले स्याट काटेको हुन्छ।
क्या दामी, यस्तो मजाले फोरिरहनु भएको छ। उता मेरो भान्जा बहिनीले ज्याकफ्रुट फोर्दैछ किचनमा। यो चाहिँ उसैले आफ्नो गाउँबाट नै ल्याएको ज्याकफ्रुट हो गाइस। यस्तो राम्रो छ कि ज्याकफ्रुट गाइस।
ओरिजिनल।
वाउ, सो कोया त सानो सानै रहेछ है अलि।
ठुलो ल्याउन पाइएन नि त,
वाउ, यस्तो
तर चिसोमा राखेको भएर कस्तो भयो।
यत्तिकै खानु मिलिहाल्छ नि माइजू।
यत्तिकै खाने त यो, ए यत्तिकै खाने भान्जा। बिग्रिन लागेछ अलिअलि।
मलाई थाहा भइहाल्छ,
हो
अँ
यत्तिकै खानु मिलिहाल्छ।
हो है, बिग्रिन ला हो,
के
चिप्चिप्पे।
हो र
यो चिप्चिप्पे।
बिग्रियो के।
लागेन होला,
छैन नि। यस्तो छ गाई ज्याकफ्रुट। आज हामी ज्याकफ्रुट अनि पानीपुरी च्यालेन्ज।
चिसोमा धेरै राखियो, अलि उस भएछ।
अनि यो त चिसो चिसोमा गएर अलि कालो कालो भएछ। 2-4 दिन नपऱ्यो भए त अब पुरै कालो हुने रहेछ गाइस।
गाडीमा थेचर्दै ल्यायो,
गाडीमा थेचर्दै पनि लिएर आयो अरे यो,
यता फाल्ने
हिँडेर आएन छ यो, थेचर्दै आएछ।
यता फाल्ने उता फाल्ने।
यता फाल्ने उता फाल्ने। क्या दामी एम्मी ज्याकफ्रुट गाइस है। तपाईँलाई पनि ज्याकफ्रुट मनपर्छ कि पर्दैन गाइस, कमेन्टमा गर्नु होला। मिठो छ बास्ना। भान्जा खाने नखाने?
मिठो छ, बास्ना त कस्तो मिठो छ।
अनि मिठो हुन्छ त खाना पनि। कटहर फोर्ने तरिका चाहिँ यस्तो रहेछ है गाइस। मलाई त फोर्न आउँदैन, बहिनीले फोरिरहेछ। जसलाई लिएर आयो, जसले लिएर आयो त्यसैलाई फोर्न लाग्छु।
दिदी, यो तरकारी खतरा हुन्छ नि।
कुन
यो भित्र गुदी।
यो भित्रको
भित्र गोदीको पनि तरकारी खान मिल्छ अरे गाइस है। मैले चाहिँ अहिलेसम्म खाएको छैन, के आज खाइदिने त गाइस?
आज होइन, एक दिन दुई ओइलाएर
खाइदिने।
यसलाई ओइलाउनु पऱ्यो अनि यसलाई काट्नु।
ओहो यो त अनि म ओहो माखा आउँछ भएन।
माथि।
माथि त राख्नु पानी पऱ्यो भने
ओइलाउनु नै पर्दैन थियो होला, त्यही
नखाउ नखाउ। त्यसो भए त 1-2 दिन भनेपछि त बिरामी लिएर बसेका गाइस।
पर्दैन।
मच्छरले टुइँ टुइँ गर्छ। ओइलाउनु परेन भने बेलुका खाने, ओइलाउनु पऱ्यो भने नखाने। यस्तो दामी।
पकाउन चाहिँ आउँदैन है फेरि।
म पकाइदिन्छु नि ने जस्तो पनि नि, तेलमा भुट्ने, मसला हाल्ने, सबै हाल्ने गाई, सकिगयो नि के।
यसको डिजाइन कस्तो छ पकाउने मलाई त थाहा छैन है।
यसको डिजाइन म युट्युबमा सर्च गरिहाल्छु नि भन्ने कि गाई। जस्तो कि जति हेऱ्यो त्यति बास्ना आयो। भान्जाले मुख मिठाइरहनु भएको छ, मैले नि मुख अलिअलि मिठाएँ, मैले नि मुख मिठाएँ। यता फोर्नेले चाहिँ त्यति खाँदिनँ अरे कि, खाना त खान्छ त्यति खाँदिनँ, किनकि घरमै छ यो, उसैले लिएर आयो कि।
अनि आफ्नै घर भएको चिजलाई त्यति महत्त्व हुँदैन।
अनि महत्त्व हुँदैन अरे। अब आफूलाई त महत्त्व हुन्छ गाइज है, आफ्नै घरमा होस् जेसुकै होस् अलिकति खाना नि महत्त्व हुन्छ।
ओ ल ल ल ल
यस्तो अब ज्याकफ्रुट यो चाहिँ अब पाकेर मिठो बास्ना, आहा कति मिठो बास्ना आएको छ गाइज।
यो पनि
यति धेरै भएको छ, अझै पनि एक साइड खोल्न बाँकी नै छ अरे गाइज। अनि तरकारी चाहिँ यो बिचको भने है, यो बिचको है, यो बिचको खाने
त्यो त साँप आउँछ हौ।
यसलाई कोया हो कि के भन्छ अरे के।
हेरे छैन, यसलाई कोही आयो कि यसको तरकारी एकदम मिठो हुन्छ अरे।
कोया कोया।
अब मैले अहिलेसम्म खाएको छैन, अब खै हेरौँ,
तपाईँहरू पनि टेस्ट गर्नु भने।
यो चाहिँ एकदम सानो ल्याइदिएँ म, धेरै मन पर्दैन भन्न थाल्नुभयो, अनि यत्रो ल्याइदिएको कि जुन चाहिँ सानो छ नि त्यही रोजेर ल्याइदिएको बोर्डमा हेरेर चढेर।
तपाईँहरू पनि एकचोटि खाएर। हो होइन, खानुपर्छ खाना सिजन अनुसारको, तर धेरै नै खानुहुन्न गाइस, छेरपट्टि लाग्ने गरेर। कोही त खान्छन् नि, यो धेरै गर्मी चिज हो, छेरपट्टि पनि लाग्छ क्या अलि।
होइन होइन, गर्मी हुन्छ अलिअलि,
अब पचाउन सक्नु पऱ्यो नि त, आफ्नो पाचन प्रक्रिया इन्जिन कम छ गाइस, के गर्नु, पेल्ने शक्ति नै छैन। भान्जा कता?
पिसाब गर्ने।
ल मिठो छ, अब खाने है अहिले।
मिठो छ।
भान्जालाई चाहिँ मिठो लाग्यो अरे।
यहाँतिर बेच्यो भने यसलाई 600-700को हुन्छ होला।
600-700 छ अरे गाई, 600-700 रुपियाँ यो होइन, 600-700को त होइन, कोया खोलेर
के थाहा त्यो त छैन होला,
होइन के, यो कटर कटर भने कि मतलब।
बेच्यो भने ए होला त्यो त।
बन्दैन होला, सिजनमा त खरै हुन्छ।
यस्तो छ है, क्या दामी, सो एम्मी
गुलियो छ क्या तर।
हो। चिनी भन्दा नि हो।
अँ
यति चाहिँ भयो गाई चाहिँ त्यो एउटामा यतिको भयो। र हामीले चाहिँ कटहर के अरे कोक पनि लिएको छौँ। धेरै चाहिँ मैले हालेको छु गाई, म ठुलो दिदी हो नि त, म त यहाँ ठुलो दिदी हो नि त, त्यही भएर गाई दुईवटा हालेको छु। अनि यो यसलाई फोल्ड गरेर मजाले अब यो
यसलाई फोल्ड यसरी गर्ने। काठमाडौँ सहरमा फाल्ने ठाउँ पाइँदैन धेरै।
तर मलाई चाहिँ कटहर यसरी मलाई काट्न नि आउँथेन, आज झन्डै यसले काटेको छ।
अर्का यस्तरी सानो बनायो अनि फ्याँकिदियो, ठाउँ धेरै ओगट्दैन।
फ्याँकिदिने यसलाई।
अनि
मिठो भने
मिठो।
मिठो गुड। यसरी कोया पनि छुटाएर यसलाई गेडा चाहिँ हामी यो सब्जी बनाएर खान्छौँ गाइस। मलाई चाहिँ मनपर्छ यसको सब्जी, तपाईँहरूलाई चाहिँ नि।
दुधमा हालेर खाने हो।
अनि यो चाहिँ दुधमा हालेर खाने, तर मलाई दुध म खाँदिनँ म दुध अहिले। अनि यो त्यत्तिकै नै मिठो छ, एकदम गुलियो हरे। अब मैले चाखेन गाइस, म चाखेर पनि भन्छु, खाएर पनि भन्छु। यहाँ उनीहरूले खाँदाखेरि चाहिँ एकदम मिठो गुलियो हरियो, अरू हेरिकन भन्दैछन्। पानीपुरी गोलगप्पे रेडिमेड पानीपुरी खाने भनेर यसले मजाले खुर्सानी काटिरहेको छ।
हाम्रो हजुरबा बाहुन भएर नरम राख्न सकेनन्।
अनि त्यसपछि यो हजुरबाले नाम यसलाई मैले गाइस भनिदिन्छ है, यसलाई मैले थुन्से भनेको नाम राख्यो अरे के, पण्डितनी भयो अरे के। म के गर्नु, थुन्से र थुन्से नभनी त गाइस तपाईँहरू कमेन्ट गर्नु के भन्ने यसलाई के।
हजुरहरू मोटो हुनुहुन्छ होला, अनि मोटो र थुन्से भनेर कहाँ भन्छ भनेर एकदम कमेन्ट गरेर सुनाइदिनु होला।
यसलाई ल हेर्नु त्यहाँ भटभटाइरहेको छ गाइस, भटभटाइरहेको छ।
कमेन्टमा भनिदिनु होला के भन्नुपर्छ।
पानीपुरी च्यालेन्ज आज चाहिँ welcome to my new vlog. आज चाहिँ हामी पानीपुरी च्यालेन्ज को को लिँदैछौँ म देखाउँ। यता मेरो 1000, उहाँ 1000, बहिनी होइन।
2000को
आज च्यालेन्ज गर्दैछौँ, को कोले खान सक्छ त्यसलाई हेर्नु छ। 16 हामीले चाहिँ पानीपुरी। अनि फेरि एउटा कुरो, मेरो 5वटा राखिदिन्छ पानी 3टामा र 2टा सुक्खामा खाने अरे। भान्जोले च्यालेन्ज, भान्जोले जित्यो भने ललिपप होइन त भान्जो हो। त्यो प्लेटमा 16वटा छ गाइस। यो अनि यो झोल चाहिँ यही हो। यो चाहिँ हामीले अनि हामीले चाहिँ पैसा चाहिँ 2000 राखेको छौँ। उसले नि जसले जित्छ 2000 लिएर जान्छ र हार्नेले चाहिँ के गर्नु,
हामीले 20 चोटि उठ बस
हार्नेले 20 चोटि उठबस। त्यो पनि म तपाईँहरूलाई देखाउँछु कसले हार्छ। हामी चाहिँ दिदी बहिनी हो है, दिदी बहिनीले अब च्यालेन्ज गर्दैछौँ है गाइस। गाइस आज मेरो पानीपुरी खानेको बेला भयो भने त आँखा के गर्नु, खानु नि छ दुखान धन्य हात पनि चेपेर यस्तो भएको छ गाइस। त्यही भएर आज चाहिँ हामीले यो छ 2000 टिप र पानीपुरी यहाँ पानी यहाँ छ गाइस। हामी पानी चाहिँ यसरी राखेर खान्छौँ, किनकि यहाँ राख्छौँ अब छुट्टै नलिउँ है गाइस। त्यही भएर एउटामा चाहिँ मैले किमा हाल्नै बिर्सेछ गाइस है। म किमा हाल्छु, किमा छ ल है, स्टार्ट गर्नु। किमामा नि मैले बदाम सबै हालेको छु गाइस है। कस्तो हुन्छ त्यस पनि किमा हालेको छु। त्यसपछि अब हामी स्टार्ट गर्छौँ। स्टार्ट गरौँ चाहिँ गरौँ ल, ओके।
बोल्नु न।
अलि यता आइज न। Ready 1 2 3 go.
हाले हाले गरौँ, हाले हाले एकछिनसम्म।
तर एमबी भएछ।
कति मिठो भएको, सो यम्मी, लास्ट मिठो भयो गाइस। यसमा चाहिँ मैले पानीपुरीको मसला र त्यसपछि गएर नुन अलिकति अनि तितो हुन्छ नि गाई त्यो गाउँमा फल्ने त्यो इम्ली हालेको थिएँ, एकदम मिठो। फेरि यो मैले फ्रिजमा राखेको हामीले चिसो छ नि, एकदम मिठो क्या। मैले अहिलेसम्म पानीपुरी यसरी खाएन गाइस है, तर आज म 2000को सवाल छ गाइस, 2000को।
पानी हो किन? पानी होइन त।
ठुल्ठुलो चाहिँ मेरोमा आएछ गाइस, सानो सानो चाहिँ मैले सुगाइ म त खानु सक्दैन।
दुखी बिमारी भयो भने मैले
होइन होइन गाई छैन, उत्रो उत्रो छ।
हो
यहाँ पनि छ नि ठुलो।
गाइस, मलाई त खाना अहिले देखाउँछ आएको, म अझै सकेँ।
कति छिटो खाएको छु यस्तो केटा।
स्कुल लिएर जानु पर्यो त।
आउँछु भन्नु तर
हजुर।
मैले भन्छु 9 बजीसम्म आउनु, 9 बजीसम्म आएपछि म फोन गर्दिनँ होला।
मेरो सक्नु आइसक्यो गाइस।
परेको दुध
हो।
कस्तो हो
दिदीलाई हराएर छोड्छु म।
यतिवटा यति थोरै यति धेरै
यत्तिको भयो।
थोरै छ।
दिदीको पाँचवटा छ।
दिदीको सानो परेको क्या।
यहाँ किन मुखमा यो
त्यहाँ थोरै मात्रै छ।
बिस्तारै खानुहुन्छ हौ।
जित्न नआएको
मैले जित्छु, जित्नु पऱ्यो नि।
खानु।
दुईवटा उयो पैसा।
म नाडा गरेर खा अनि कहाँ हुन्छ।
उनको
बिस्तारै हो।
यसरी हो खाने।
थोरै छ त्यहाँ त तिनवटा, यता दुईटा। माथि जित्नु हो छैन अब
सिगान निस्किसक्यो त्यो नि पाँचवटा यहाँ। अहिले त पानी नै हाल्दैन, त्यत्तिकै लगायो।
न कति नराख्नु।
एउटा मात्रै छ माइजूको। जित्यो त, जित्यो, जितिसक्यो, जितिसक्यो।
के भयो? भएन भएन भएन। यो फिनिस देखा, फिनिस देखा देखा देखा, दुइटै फिनिस भयो, दुइटै एकैचोटिमा हाम्रो भयो।
आफ्नो हजार हजार रुपियाँ आफै आयो।
यो गेम र भयो।
तर गाइस मैले सफारी खाएको छु, दिदीले राख्नु है।
र यो चाहिँ मैले हाम्रो हजारमा पानी चाहिँ हामीले सकेनौँ है।
यो झ्याली हेर्नु,
आज चाहिँ पानीपुरी च्यालेन्ज गरेर एकदम राम्रो भयो। र हामीले यसपालि कटहर पनि खाएको थियौँ है गाइस, ज्याकफ्रुट पनि खाएको थियौँ, त्योभन्दा अगाडि कटहर पनि छ, तपाईँहरूलाई त्यो कटहर पनि देखाउँछु। हामी आज कति खाएको छौँ हाम्रो तपाईँहरूले कमेन्ट गर्नु होला। मैले यति धेरै पानीपुरी आजै खाएको हो बहिनीसँग। अब मैले दुई दिन भात खाँदिनँ होला गाइस है, पेट फुल भएको छ, हेर्नुपर्छ।
मान्छे नि सिकुटी भएर हो के।
अनि त्यही भएर जति खाए पनि हुँदैन होइन। तपाईँहरूले लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गर्नु होला। बाई बाई, ल नेक्स्ट ब्लगमा मिलाउँला। Bye bye, love you.
अनि कमेन्ट पनि गर्नु होला। Bye.
Oh no no, दुइटै र भयो, त्यही भएर हामीले के अरे पनिसमेन्ट चाहिँ गरेनौँ है।
तर कसले सफारी खाएको त्यो चाहिँ कमेन्ट गरिदिनु होला है।
कमेन्ट गर्नु र कसले जितेको छ पनि कमेन्ट गर्नु है। हामीलाई चाहिँ र जस्तो लाग्यो दुइटाले एकैचोटि मुख खोला जस्तो लाग्यो होइन, तपाईँहरूले कमेन्ट गर्नु होला। Bye bye, love you all.